Hello and नमस्ते everyone, welcome back to my YouTube channel. फेरि पनि यहाँहरू सबैजनालाई मेरो भ्लगमा स्वागत गर्दछु। अहिले चाहिँ म बागलुङ जिल्लाको बर्दिघाट गाउँपालिका 8 खोलाखर्कदेखि बोलिरहेकी छु, भ्लग बनाइरहेकी छु। कृपया भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला।
थमन थापा दाई हाम्रो बिग सपोर्टर होइन, हाम्रो हरेक परिस्थितिमा साथ दिने हाम्रो दाई होइन।
खोलाखर्क 3 झारेको।
के छ दाई खबर?
एकदम ठिक छ। तपाईँहरूलाई कस्तो लागिरहेको छ यहाँसम्म आइपुगेछ?
एकदमै राम्रो लागिरहेछ। तपाईँहरूले अब सकुशलै हामीलाई गाडीमा ल्याइदिनु भयो, अहिले नि छोड्नलाई माथि जानुहुन्छ, थ्याङ्कफुल। तपाईँलाई धेरै धेरै हृदयदेखि नै धन्यवाद दिन चाहन्छु दाई।
धन्यवाद।
आगामी दिनहरूमा पनि यस्तै साथ माया दिनुहोला भन्ने अपेक्षा राख्दछौँ।
दिन्छौँ नि त एकदम। धेरै तपाईँहरू आउँदै गर्नु न, हामीले सपोर्ट दिइरहेको छौँ नि त।
बाँचियो भने अब समय परिस्थितिले साथ दियो भने होइन, अब कतै भइयो भने त अब त्यो हुँदैन, तर यहीँ भए गाउँघरमै भयौँ भने चाहिँ तपाईँहरूको मेलामा हामी यही टिम आउँछौँ मिलेर।
ल ल, हुन्छ हुन्छ, आउनुहोस्।
ल।
यहाँदेखि उता माथिपट्टि लाग्छ ल।
उता हो नि गराउँ उता छ।
स्कुलनिर आउनु होला।
यहाँ चाहिँ मेन खेती हुने भनेकै आलु हो दाइ?
आलु मकै भएको।
के अरे ऊ हुँदैन, जौकोहरू हुँदैन?
लगाए त हुन्छ तर हुँदैन।
मेन खेतीपाती भनेकै यही नि,
आलु मकै भाँगो।
बेच्नुहुन्छ होला नि?
बेचिन्छ हल्का फुल्का।
खाने बेच्ने ठिकै छ, राम्रो छ गाउँ। यता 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 भेटतिर आउँदा चाहिँ मलाई ढोरपाटन जस्तै जस्तै फिल हुन्छ कि दाइ, किनकि ढोरपाटन नि यसो टक्क बसेको फाँटहरू भएको नि, आलु खेतहरू भएको, अनि डाँडा काँडा माथि माथि उपत्यकाको के बिचमा फाँट भएको, माथि चाहिँ चारैतिरबाट घेरेको। यहाँ नि त्यस्तै त्यस्तै खालको त्यो एउटा आभास हुन्छ कि यहाँबाट चाहिँ मलाई। यता के बर्दिघाट गाउँपालिका कति रे दाइ?
8।
8। बर्दिघाट गाउँपालिका 8 खोलाखर्क हुँदै हामी अब दुर्लेक म्याग्दीतिर लाग्छौँ गाइसहरू होइन। तपाईँहरूलाई मैले बिच बिचको बाटो अनि भ्यू डाँडा काँडा सकेसम्म दुर्लेकसम्म उक्लिने प्रयत्न गर्दछौँ, तर हेरौँ अब मौसमले पनि त्यति साथ दिएको छैन जस्तो लागिरहेछ। कुहिरो बादल लागिरहेछ, पानी आउँछ होला सायद।
ढुङ्गा जाने।
ढुङ्गाखानीमा हामी चाहिँ अहिले पानी आएर दुर्लेक जाने भनेर हिँडेको होइन, अनि पानी आएर असिना पानी गर्ला जस्तो गरेर ढुङ्गाखानीमा को गोठ बनाएर बस्नु भएको रहेछ दाइहरू।
को हामी चाहिँ
अनि उहाँहरूकै गोठमा एकछिन बसेको, पानी परिरहेको छ बाहिर एकदमै ठुलो, यो आगो फुकेर बस्छ हाम्रै। ए सँगै हुन्छ दाइहरू।
के पाउनु जाने जस्तो यस्तोमा?
दिनभरि पानी आयो भने
दिनभरि बल्ल 12 बजे 3 बजे गए पुगिन्छ, 4 बजे गए पुगिन्छ।
सन्न मलाई।
जा त।
ल ल, जान्छु म, जान्छु म, जान्छु जान्छु जान्छु।
जा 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 जा।
सन्न मलाई यस्तो गर्नुभयो।
यस्तो पानी आएको कति जानु लाग्छ।
अलि जानै पर्छ त अनि।
हामी चाहिँ अहिले ढुङ्गाखानीमा एकछिन ओर्लायौँ, अनि त्यसपछि फेरि पानी बिरो गरेर अब दुर्लेक पुगेर बस्ने प्लानिङले हिँड्यौँ हामी। अब के हुन्छ, बाटोमा पानीले भेट्छ भेट्दैन, अब नभेटोस् भनेर हिँड्यौँ। त्यही हो गाइस, जस्तै गाह्रो छ दुर्लेक उक्लिनलाई 2 घन्टा जति त लाग्छ होला। उकालो पुरै उकालो पुग्छ। आज घर पुग्ने कुनै सम्भावनै छैन, त्यही भएर माथिसम्म भए नि जसरी नै पुग्नुपर्छ है भनेर हिँडेको। के हुन्छ, फेरि पानीले भेटाउँछ कि भन्ने डर छ।
अहिले चाहिँ गाइजहरू होइन, बाहिर चाहिँ एकदमै ठुलो पानी पऱ्यो होइन, त्यही भएर म यहाँ रुखको जरामा बसिरहेको छु। सबै केटीहरू रुखको जरामा बसिरहेको अवस्था छ होइन। एकछिन बिरो गरेको थियो त्यहाँ खानीसम्म आइपुग्दा, त्यसपछि फेरि अलि माथि आइपुगेदेखि त फेरि पानी पर्न सुरु गरिहाल्यो। कसरी पुग्ने, अझ 1 घन्टा लाग्छ दुर्लेक उक्लिनलाई चाहिँ। मोबाइलमा चार्ज पनि भ्याइन लागिसक्यो। यहाँ बुराँसको कि केसको रुखमा छौँ, तर बुराँसहरू एकदमै झरेर होइन रातम्मै सेतम्मै भएको छ के, अनेकौँ थरी गुराँसहरू होइन। अहिले चाहिँ झरिसकेको रहेछ क्या, अहिले अस्ति नै आउनुपर्ने है दुर्लेक घुम्न।
त्यसो अहिले बेलुकासम्म त पुगिएला नि माथि भनेका छौँ के अरे। अब एकछिन ओत ओत लाउँदै जाँदै गर्ने होला नि, एकछिन एकछिन बाटोमा बस्दै। के गर्नु, रुचिन भएन होइन। अब कपडाहरू पनि धेरै छैन चेन्ज गर्नलाई, गाह्रो छ त आज त।
अहिले चाहिँ हामी आधी बाटोभन्दा पनि अझै माथि आइसकेका छौँ। अब लगभग त्यस्तै 1 घन्टामा, 1.5 घन्टामा चाहिँ माथि दुर्लेक उक्लिन्छौँ होला। सबैजना रुझेर धेरै कामै नलाग्ने भयौँ गाइजहरू होइन, जाडो त्यस्तै। हामी पुग्ने ठाउँ चाहिँ हो त्यो माथि देखिने त्यो डाँडामा हो। अब के गरेर पुग्ने हो, my God, गाह्रो छ हौ। तपाईँहरू देख्न सक्नुहुन्छ गुराँस राटम्मै भएर फुलेको गुराँस र चिमालहरूले चकमक्क भएको दुर्लेकको वन पाखा पुरै गुराँसले झकमक्क भएको छ। नेपालको राष्ट्रिय फुल लाली गुराँस त त्यसै नाम राखेको रहेनछ का, हेर्नुहोस् त गाइज। आहा, फुल मध्येको पनि विभिन्न रङहरूका, आफैमा एउटा सुन्दर।
अब चाहिँ हामी लगभग दुर्लेक आइसक्यौँ भन्दा पनि केही फरक नपर्ला होइन। उसको यहाँ आसपासमा आइसकेछ। मेरो पछाडि देख्न सक्नुहुन्छ तपाईँहरूले, राटम्मै भएर फुलेको गुराँस र चिमालहरूले झकमक्क सजिएको वनपहाड देख्न सक्नुहुन्छ मेरो पछाडि तपाईँहरूले। जति यहाँ आइपुग्ने जति कठिनाइ भयो होइन, तर जब यहाँ आइसकेपछि यो अनेकौँ रङ्गले सजिएको गुराँस देख्दा चाहिँ मन त्यो जतिसुकै थकित मनहरूलाई पनि हलुका पार्ने क्या, एकदमै खुसी मिल्दै अब हामी बस्ने ठाउँमा पुग्दैछौँ। त्यहाँ चाहिँ एउटा घर छ, त्यहाँ बसिन्छ हामी। देख्न सक्नुहुन्छ तपाईँहरू।
फाइनल्ली गाइज, हामी चाहिँ अहिले दुर्लेकको चौतारानिर आइसकेका छौँ। मैले फुल चढाउँदैछु। अब चाहिँ हामी बस्ने वासस्थानमा पर एउटा गोठ छ, त्यहाँ गएर जान्छ अनि तपाईँहरूलाई देखाउनेछु म।
यो फुल पनि चाहिन्छ, पाउँछ यहाँ। अनेक थरी फुलहरू फुल्ने गर्छ। गुराँस चिमाल मात्र नभएर धेरै थरीका फुलहरू फुल्छन्। अझै फुल्ने टाइम भएको छैन, किनकि भर्खर त वैशाखै छ नि त, अझै असोज साउनतिर चाहिँ एकदमै। यहाँ चाहिँ पथमार्ग एकदमै राम्रो बनेको छ अहिले चाहिँ, नयाँ हो यो बाटो चाहिँ। पैदल यात्रा गर्नलाई सहज भएको छ यो बाटो बनेदेखि चाहिँ। अब जो घुम्न आउनुहुन्छ टुरिस्टहरू, पर्यटकीय गन्तव्यमा पैदल यात्रा गर्नलाई चाहिँ पथमार्गहरू राम्रो बनेको छ।
हाम्रो गाइसहरू पथ मार्ग देख्न सक्नुहुन्छ तपाईँहरूले, एकदमै राम्रो गरेर। यो चाहिँ म्याग्दी जिल्लाको मालिका गाउँपालिका 2 रुममा पर्छ। यो चाहिँ 2मा पर्छ। हाम्रो म्याग्दी पनि केमा कम छ र होइन? हेर्नु त, हेर्नु त, चिमालहरू देख्न सक्नुहुन्छ तपाईँहरूले झकमक्क।
मनको ढोका खोलेर।
यहाँ हामी बस्ने गोठ चाहिँ यही नै हो गाइजहरू होइन। फाइनल्ली धेरै दुःख गरेर आइपुग्यो कि बाटोमा पानी परेर असिना परेर होइन, यति गाह्रो भयो कि हामीलाई, तर पनि गन्तव्यमा आएर छोडियो, त्यही नै ठुलो कुरा हो। होइन, यता त खानाहरू बनाउने यता उ गर्ने ठाउँ।
ए मासु पोल्ने दाउरा है।
ल।
ए मासु पोल्ने दाउरा त दाउरा यहाँ टन्नै रहेछ। सुन्ने ठाउँ परासु
हेर्न सक्नुहुन्छ हजुरहरूले।
सुन्ने ठाउँ त गजब रहेछ नि त हेर्न।
हामी चाहिँ आइसकेको होइन।
म चाहिँ तपाईँहरूलाई भित्र हामी बस्ने ठाउँ देखाउनु। थाल पनि हेर त ओए भे यहीँ है। यहाँ हो, यता हेर्नु, ए यता हो, यहाँ हो। ए यहाँ नि छ कि चुल्हा, यहाँ झन् चुल्हा छ। ए देख्न सक्नुहुन्छ गाइजहरू हामी बस्ने ठाउँ। ए यता पनि राम्रो छ, यता पनि बस्ने कोठा छ, यता पनि राम्रो छ।
आनन्द रहेछ त अनि।
आनन्द चुक्कु लाउने छ अझ।
तर अँध्यारो हुन्छ क्या यहाँ।
उता ढोका झेल उगा त।
आइसकेको होइन।
ल बस्ने ठाउँ त बस्ने चाहिँ छैन रहेछ, चिसो खानै होला रे।
चारो ए आगो डन्कार बस्ने।
बिहा स्याहा लगाइदिउँ होइन।
हामी चाहिँ अहिले आगो फुकेर टक्क अब रन्किँदैछौँ, एकछिन पछाडि काटकुट हुन्छ। आगो बिना नि मान्छे बाँच्न नसक्ने है, पानी बिना नि आगो र पानी मान्छेको मानवको लागि एकदमै नभई नहुने कुरा हो यो दुईटा चाहिँ, आगो र पानी।
गाँस बास कपास भन्नु सक्छ।
यता नि फुक्यो हम। उनी चाहिँ छुट्टै छन् हामी। फाइनली गाइज, हामीले चाहिँ कुखुरा काटेर यहाँ कुखुराको सेकुवा बनाउन लागिरहेछौँ होइन, लोकल सेकुवा। अब त्यस्तो सबै कुराको सुविधा त छैन होइन, त्यही पनि हामी बाई म्यानेज भइरहेछ जसो तसो अर्ग्यानिक तरिकाले हाम्रै पारामा होइन।
हाम्रै पारामा ढुङ्गे डाँडामा
बसिरहेछन् ऊ गाइजहरू होइन, कहिले मासु बाटेर खाने। यहाँ चाहिँ एउटा बनाउँछु त, पाकिसक्यो यो त, पाकेको छैन अलि।
ए बनाइन यो।
यसरी खतरा तरिकाले बनाइरहेको छौँ होइन, टक्कले खाइन्छ गाइजहरू होइन।
रमाइलो गरिन्छ होइन।
रात पनि छिप्पिँदैछ प्रकार यही मासु छ, उता काट्ने मासु पनि छ होइन। यो दृश्य चाहिँ अहिले ठ्याक्क रातको 2 बजेको छ। 2 बजे सबैजना जाडोले खाएर मर्ने अवस्थामा पुगेर झोक्राएर आगोको छेउमा बसेको अवस्था छ होइन गाइजहरू। लास्टै जाडो अवधि त जिन्दगीमा कहिले। अहिले चाहिँ इन्द्रा बहिनी र म बिहान 5 बजेनिर उठेर माथि दुर्लेकको टपमा आइसकेका छौँ। 20 मिनट जति हिँडेर हामी बसेको गोठदेखि 20 मिनट हिँडेर कुहिरो बादल कुहिरो लागेर केही पनि भ्यूहरू केही पनि देखिरहेको छैन, जताततै अन्धमन्द देखिरहेछ। तपाईँहरूलाई मैले झन् बिहान सनराइज भ्यू देखाउने भनेको त झन् केही पनि देखिएन गाइज। त्यही हिमको मान्छे हिम पनि देखिन गाह्रो भइसकेको अवस्था छ। चिसोले नि भेटाइसक्यो रातैभरि चिसोमा झ्याउ भयो झन् यति आजै भ्यूको लागि बसेको झन् केही देखाउनु पाएन कि। यहाँबाट सबै म्याग्दी र बागलुङको सबै दृश्यहरू देखिन्छ कि, तर हेर्नु त अब केही देखिन्न त कुहिरो बाहेक। यहाँ चाहिँ हाम्रो दुर्लेक ध्वजाहरू चढाउने ठाउँ रहेछ करे, हाम्रो झन् केही नै लिएनौँ।
यो डुर्लेकको धुरीसम्म कसरी आइपुग्यो भन्दा चाहिँ हामी यहीँ डुर्लेकै जाने भन्ने ट्रेक आएको होइन क्या। हामी त उता रमुवातिर बल खेल्न गएको थियौँ होइन, बागलुङतिर उता रमुवातिर। अनि उतैबाट फेरि यहीबाट घुम्दै घुम्दै तल्लो बाटो जाने बाटो निसामाइगढीतिर। तर हामी एकचोटि डुर्लेक जाऊँ न त, फेरि रात नै परिसक्यो, पानी झरी गरेको कारणले यहाँ आएर बसेको हो। त्यही भएर यहाँ आउने प्लान चाहिँ थिएन। डुर्लेकको धुरीसम्म आएर फर्किसक्दा चाहिँ मैले मेरो साथी समीक्षालाई एकदमै मिस गरेको छु कि। ऊ र मेरो चाहिँ प्लान थियो एकचोटि जसरी नि डुर्लेक जानुपर्छ है गुराँसहरू फुलेको बेलामा भनेर ती प्लान बनाएको थियौँ क्या। तर अब सबै प्लान सक्सेस हुन्छ भन्ने त छैन होइन, समय परिस्थिति अब त्यस्तै भइदियो, ऊ र म आउन सकेँ।
अब चाहिँ हामी लाग्यो है गाइज। बनाएको अरे।
यति तातेको चाहिँ बनाएको।
बना अरे।
अब चाहिँ हामी हिँडिसके फर्किसकेको अवस्था छ होइन गाइजहरू। अब जे होस् रमाइलै भयो भनौँ, अब अनएक्सपेक्टै कुराहरू झन् राम्रो नै हुँदो रहेछ। त्यही हो गाइजहरू, भिडियो कस्तो लाग्यो, भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ भन्ने एउटा अपेक्षा राख्दछु। Keep supporting, keep loving नि गाइजहरू होइन। फेरि फेरि अर्को भ्लग लिएर तपाईँहरू माझ आउनेछु भन्दै अब चाहिँ यहीँ नै इन्डिङ गरिदिनुपर्छ होला। देख्न सक्नुहुन्छ लाली गुराँसहरू होइन, रातैभरि जाडोले त बनाइ खायो के अरे होइन। अहिले चाहिँ हामी भोकै छौँ, खानेकुरा नि केही छैन, अब त्यत्तिकै देखाऊँ ल है त गाइज, बाई बाई, फेरि भेटौँला।